What's up, good morning guys. So आज चाहिँ कपिलवस्तु तौलिहामा हाम्रो एआई एक्सरे क्याम्प छ कारागार तौलियामा। सो होटलबाट अब निस्किँदै हामी।
यो चाहिँ गौतम बुद्ध होटल कपिलवस्तु तौलियामा सबैभन्दा राम्रो होटल यही छ है।
यो मर्निङ। यो चाहिँ हामी बस्ने होटल गौतम बुद्ध।
सो
जहिले पनि गयो भने हामी यहीँ बसिरहेको छौँ, एकदम राम्रो छ। हाम्रो सर र उहाँ चाहिँ हाम्रो डिपिसी म्याडम। सो टुकटुकमा आइराख्नु भएको छ। गाइस, हामी मुभ अन भयौँ कारागारको लागि। यो चाहिँ हामी खाना खाने होटल, टन्डन होटल।
यो पुल के गरे होला यार, बिचमा यार, साथमा हुनुपर्छ नि।
सो फाइनली गाइस, हामी चाहिँ कारागार पुग्यौँ र अब चाहिँ हाम्रो सेटअपहरू स्टार्ट हुन्छ र भित्र मोबाइल लिन जान पाइन्न, मोबाइल लगेर। सो मोबाइल बाहिरै राख्नुपर्ने हुन्छ। सो हामी चाहिँ सबै एक्सरे मेसिनहरू निकालिसकेका छौँ र कार्यक्रममा यसो हल्का फुल्का यो चाहिँ लुकीछिपी मैले हल्का बनाएको फुटेज हो यो तौलिया कारागारको।
उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। हो, हामी क्षयरोगको अन्त्य गर्न सक्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान।
यो मेल सेलहरू हुन्। यहाँ चाहिँ 286 जना हुनुहुन्थ्यो पुरुष।
एआई एक्सरे विधिद्वारा क्षयरोगको सबै ठोस प्रकार आज मिति 2084 साल जेठ 24 गते।
विभिन्न कामहरूमध्ये यसलाई पनि एआईको माध्यमबाट आइडेन्टिफाई गर्ने जुन चाहिँ उद्देश्यका साथ, जुन चाहिँ प्रविधिका साथ यहाँ आउनु भएको छ, त्यो अनुसारको यहाँ चाहिँ आजको दिनभरिमै सम्पूर्ण यहाँको सबै चाहिँ दाजुभाइहरूको चाहिँ यो पहिचान हुनेछ।
सो उहाँ चाहिँ 22 सिँढी हो। सो हल्का फुल्का फोटो सोटो यताउता खिचेर त्यसपछि हामी काम स्टार्ट गर्न गयौँ र उहाँ चाहिँ हाम्रो तिलौराको डक्टर हुनुहुन्छ म्याडम।
सन्तोषवा
भाइ सो मेरो भाइ, ल हामीलाई चाहिँ नास्तामा उहाँ कैदीहरूले मोमो सोमो लस्सी बनाएर खुवाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल लस्सी मोमो।
ल हामीलाई चाहिँ हाम्रो कारागारको जेलर साहबले 9वटा मुढा दिनुभएको थियो मायाको चिनो र तौलिवा कारागारलाई धेरै धेरै धन्यवाद छ, 9वटा मुढा दिनुभयो, वुडन स्टुल। सो हामी धेरै नै निकै नै खुसी थियौँ र धन्यवाद तपाईँहरूलाई।